यो मङ्सिर 20 गते हिजो प्रधान न्यायाधीशज्यूले संसदमा चाहिँ संसद सचिवालयमा निवेदन दिनुभएको छ महासचिवलाई सम्बोधन गरेर कि महाभियोग प्रस्ताव चाहिँ अघिल्लो संसदले कारवाही नटुङ्ग्याएको र यो नयाँ निर्वाचन भएर निर्वाचन सम्पन्न भइसकेको अवस्थामा चाहिँ निष्प्रभावी हुने भएकोले मैले यो चाहिँ निष्प्रभावी भएको जानकारी पाऊँ, सम्बन्धित निकायमा जानकारी पठाएछु भन्ने हिसाबको उहाँको निवेदन थियो। र त्यो निवेदन अनुसार उहाँको निवेदनको रेस्पोन्स गरिएको सम्बन्धित व्यक्ति र सम्बन्धित निकायहरूलाई हामीले चाहिँ यो निष्प्रभावी भएको जानकारी पठाएका छौँ। 2078 फागुन 1 गते यो महाभियोग प्रस्ताव सम्बन्धी काम कारबाही सदनमा अगाडि बढ्दाखेरि सम्बन्धित निकायहरूलाई उहाँले कामकाज गर्न नपाउने भन्ने बेहोराको पत्र पठाएर महासचिवले रोक्नु भएको थियो। अब प्रक्रिया लामो समयसम्म अगाडि बढिरहँदा महाभियोग सिफारिस समितिले समेत प्रतिवेदन बुझाइसकेको अवस्थामा चाहिँ र हाउसको चाहिँ समय अवधि सकिसकेपछि अहिले पुनः निर्वाचन भएर निर्वाचन परिणाम आइसकेको अवस्थामा तत्कालीन अवस्थाको प्रस्ताव चाहिँ कुनै टुङ्गो नपुगेको अवस्थामा यो निष्प्रभावी भएको हो भन्ने कुराको जानकारी पठाएको छ।